यहाँ हाम्रो ट्रेन आइसकेको छ अहिले हैन। अब यो ट्रेनमा चढेर सरर जाने हो। हाम्रो दुईटा ट्रेन चेन्ज गरिसक्यौँ नि त यो सामान त। अनि सट्ट अब त्यो अघिको झापाली अर्जुन भाइ युट्युब च्यानलमा तपाईहरुलाई सबैजना स्वागत छ। यहाँभन्दा उता भिडियोहरू मैले पार्ट 1 र पार्ट 2 गरेर हालिसकेको छु। अनि ठ्याक्कै यहाँ हाम्रो ट्रेन आइसकेको छ अहिले हैन। अब यो ट्रेनमा चढेर सरर जाने हो। हाम्रो दुईटा ट्रेन चेन्ज गरिसक्यौँ नि त यो सामान त। अनि सट्ट अब त्यो अघिको ट्रेनले यहाँसम्म मात्रै ल्यायो, अनि यो ट्रेनमा चढेर जाने हो। अब
हामी अर्को ट्रेनमा चढिसकेको छौँ होइन। राति आएको ट्रेन होइन, यो चाहिँ अर्को नयाँ अर्को ट्रेनमा चढेको नि त। त्यहाँदेखि तपाईँलाई थाहा नै छ होला। अनि यो चाहिँ कस्तो दामी, त्यति राम्रो त होइन अब होइन, त्यतिको ठिकै हो। बस्नलाई सिट पाइएको छ अहिले चाहिँ। यहाँनिर छ सिट होइन, हाम्रो मेरो सिट। अनि यस्तै छ रमाइलो गमाइलो कोसी दबाईमा लामो न मालगाडी हो यो चाहिँ, कोइला सोइला यताउति बोक्ने गाडी हो, ट्रेन हो। गाडी भनिहाल्छ सरी ल त्यसको लागि चाहिँ यो चाहिँ ट्रेन हो होइन। बाई। ठ्याक्कै हाम्रो दाइ चाहिँ यहाँबाट यहीँ झर्ने अरे होइन। यहाँबाट दाइ नजिक पर्दो रहेछ नि त। अनि हामी चाहिँ अलिक परदेखि जाने, परदेखि हामीलाई अलिक नजिक पर्छ नि त। अनि त्यही भएर दाइ चाहिँ यहीँ झर्नुभयो गाइस होइन। अब भोलितिर जानुपर्छ दाइको घरतिर चाहिँ। ल साथीहरू, हामी ठ्याक्कै म पनि यो ट्रेनबाट पनि ओर्लिसकेको। अब चाहिँ हामी गाडीमा जानुपर्छ होइन। मामालाई पनि टाढा भएछ हौ। ठ्याक्कै खाजासाजा बनाएर रहेछ। यो ट्रेन हाम्रो आएको ट्रेन हो यो चाहिँ होइन। हामी खाजासाजा खाने हो। दामी खाजा बनाउँदैछ। यो अर्को कहाँ गटी गरेर आउँदै गरेको ट्रेन होला यो चाहिँ। ट्रेनको रेल पट्टी पनि के साह्रो ठुल्ठुलो र धेरै रे, 3 6 7 8 9वटा जति छ अरे रेलको पट्टी पनि। हामी त्यो लिफ्टमा तल जान आँटेको होइन। लिफ्ट खोलिँदैछ नि त, सट्ट हाम्रो लिफ्ट खोलिँदैछ, लिफ्टमा तल जाने हो। लिफ्टमा चढिसक्यो। लिफ्टमा तल झर्दैछौँ होइन। मजा आउँछ लिफ्टमा चढ्न झर्न चाहिँ। आइपुगिहाल्यो। यता झऱ्यो, उतापट्टि झर्दैछ, यतापट्टि झरिन्छ होला भनेर उतापट्टि झऱ्यो थिएँ। अनि फेरि यता आउने, यता ऊतिर जाँदैछु म। अब गाडीमा अझै 100-150 रुपियाँ भाडा लाग्छ यहाँदेखि अङ्कलको घर जानु, त्यहाँदेखि मामुलाई जाने अझै टाइम लाग्छ, भुटान जान झन् टाइम लाग्छ। अङ्कल यताबाट झर्दै हुन्छ सर। अनि यस्तै छ, चेक गर्दै हुन्छ रेलको। कत्रो लामो हुन्छ नि रेल पनि आम्मा।
आँखाले नभ्याउने हुन्छ।
हेलो साथीहरू, हामी चाहिँ ठ्याक्कै यहाँबाट हिँडिसक्यो होइन, सर अटोमा जाँदैछौँ हामी चाहिँ। अब पर कुन ठाउँ तिनानी के भन्ने ठाउँसम्म यो गाडीले लानु रहेछ। यो गाडीले त्यहाँदेखि फेरि अर्को गाडीमा जाने हो होइन। हामी सर जाँदैछौँ। कुन भाषा बोल्छन् बोल्छन् थाहा बुझिँदैन आफूले, गाह्रो छ हौ हामीलाई।
ल साथीहरू, हामी ठ्याक्कै तामुलपुर आइपुगिसक्यौँ होइन। तामुलपुर अनि सिटीबाट ओर्लिएर अब खाजा साजा खाने हो यहाँ। खाजा खाने हो, भोक लाग्यो नि त, त्यही भएर।
हाम्रो चाहिँ ठ्याक्कै यहाँ परोठा आइसकेको छ खाजा होइन। सब्जी पनि दामी छ हेर्दाखेरि चाहिँ। अङ्कलले सस हालेर खान आँट्नु भएको छ परोठामा। अनि अब खाने हो, भोक लागेको छ नि त डह्रो। अनि अब खाइसकेपछि बनाउँछु ल।
अब मोती गाउँ जाने हो, मोती गाउँमा अङ्कलहरूको घर मोती गाउँ हो नि त, मोती गाउँमा जाने हो। यस्तै हो, गाह्रो छ, मरेर आइपुग्यो उभिएर। राम्रै राम्रै रहेछ त हौ।
हे रहा नहीं जाता।
नेपाली त होइन, पोलो आसामी छ कि के हो त मलाई थाहा छैन त गाइस। नेपाली जस्तै लगाएर बोलो भाषै अर्को बोल्छन्।
हेलो साथीहरू, ठ्याक्कै हामी मोती गाउँको लागि गाडीमा चढेर सरर जाँदैछौँ अहिले होइन। बाटो हेर्नु सक्नुहुन्छ कस्तो राम्रो छ त्यो मोती गाउँ जाने बाटो होइन। अनि वरिपरि त्यस्तै हरियाली राम्रो छ। हामी सर जाँदैछौँ। अब उहीँ पुगिसकेपछि बनाउँछु ल म।
ठ्याक्क अहिले मोती गाउँ आइपुगिसकेको छौँ होइन। अनि बाटोमा अनि कस्तो राम्रो, कस्तो दुःख, ट्रेनमा त्यति साह्रो दुःख पाइयो त्यो मलाई। टुको टु टिकट काट्यो नि त, अनि टुको टु टिकट काटेर अनि फेरि आफूले टिकट काटेको टिकट छुट्टियो र ट्रेनै छुट्टो। अनि ट्रेन छुटेर फेरि अर्को टिकट काटेर अनि आधी आधी गरेर दुई तिनवटा दुईवटा ट्रेन चेन्ज गरेर अनि चारवटा पाँचवटा गाडी चेन्ज गरेर अनि मात्रै आइपुग्यो मोती गाउँ अहिले होइन। यस्तै छ हाम्रो अङ्कलको घर यहाँ आइपुगिसक्यो। यहाँ सुपारी यस्तो बब्बाल रोपेको छ नि, म सुपारी खेती मात्रै गर्छ नि त यता मान्छेले यस्तो सुपारी पनि मजाले फल्छ। 5 सुपा 4 झुप्पा 6-7 झुप्पा फल्छ। कोला पनि त्यस्तै मजाले फलेको रहेछ त्यो अहिले, यहाँ हेर्नु सक्नुहुन्छ। आम्मा, कोला नि बब्बाल फल्दैछ। नरिवलको बोट पनि थोरै छैन यहाँ त, 4 10 15 नरिवलको बोटभन्दा बढी नरिवलको बोट छ। सुपारी त्यस्तै धेरै छ होइन। मजाले आइपुगिसक्यो, केही नभने। यहाँबाट अब निकासी जानलाई 1.5-2 घन्टा ए आधी घन्टा जति लाग्छ बाइकमा नस्टप गयो भने। निकासी पनि जान्छु म अब एक दिनपछि। अनि निकासी घुमेर अनि एक दिन टाइम मिलाएर अनि भुटान जान्छु, अनि घुम्छु। अनि यस्तै छ रमेश। फुल भिडियो हेरिदिनु होला, अस्तिको भिडियो हेर्नु भएको छैन हेरिदिनु होला। कसरी ट्रेन छिटो छिटो त हिजो चाहिँ कति दुःख लाग्यो नि आम्मा। फेरि अर्को टिकट काटेर आउनु पर्दो रहेछ नि, त्यो टिकट काम दिँदैन रहेछ छुटेपछि। अर्को टिकटमा आइयो, कति दुःख गरेर आइयो भनेर चाहिँ अगाडिको भिडियो हेर्नु भएको छैन हेरिदिनु होला होइन। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद भन्दै अर्को नेक्स्ट भिडियोमा भेटौँ भन्दै अहिले बाई बाई गाइस।